के हजुरले पनि फेसबुक पेजहरू चलाउनुहुन्छ र फेसबुक पेजहरू चलाउनुहुन्छ र फेसबुक पेजबाट पनि पैसाहरू कमाइराख्नु भएको पनि होला हैन। र यदि हजुरले फेसबुक पेजबाट पैसा कमाइराख्नु भएको छैन या ती फेसबुक पेजहरू चाहिँ यस्ता हुन्छन् कि जुन मोनिटाइजेसन नभएका फेसबुक पेजहरू र हजुरलाई अनावश्यक जुन आवश्यकताभन्दा बढी फेसबुक पेजहरू छ भने हजुरले कसरी डिलिट गर्ने त? फेसबुक पेजहरू चाहिँ जुन हामीले बनाउँदै गर्दा कतिपय फेसबुक पेजहरू यस्तो पनि भइदिन्छ कि हामीले दुईटा तिनवटा पनि भएको हुन्छ हैन, र हामीले चाहिँ कुनै सेटिङहरू नमिलाएर या मोनिटाइजेसन नभएर चाहिँ हाम्रो पेजहरू त्यत्तिकै रहेको छ भने हामीले चाहिँ ती पेजहरूलाई कसरी डिलिट गर्ने त? यदि हजुरलाई यो डिलिट गर्ने तरिका थाहा छैन भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारीहरू यो भिडियोमा छ। र यदि हाम्रो च्यानलमा हजुर फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो टेक्निकल नेपाललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्न नछुटाउनु होला। र अब चाहिँ हामी भिडियोतर्फ लाग्छौँ है त। सबैभन्दा पहिले हामी फेसबुकमा जानुपर्ने हुन्छ र मैले फेसबुक ओपन गरेँ र फेसबुक ओपन गरिसकेपछि हामीले यहाँ मेनुको अप्सन देख्न सक्छौँ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि हजुरको जुन फेसबुक आइडीबाट कतिवटा पेजहरू बनेको छ त्यो चाहिँ हामीले हेर्छौँ। सबैभन्दा पहिले जुन एरोको बटन यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि हजुरको फेसबुकबाट कतिवटा पेजहरू बनेको छ यहाँ चाहिँ हजुरले देख्न सक्नुहुनेछ। र यसपछि हजुरको जुन पेजलाई हजुरले डिलिट गर्न खोजिराख्नु भएको छ या डिएक्टिभ गर्न खोजिराख्नु भएको छ त्यही पेजलाई चाहिँ सेलेक्ट गर्नुहोला। मैले यी धेरै पेजहरूमध्ये मैले चाहिँ यो पेजलाई चाहिँ डिलिट गर्न खोजिरहेको छु र मैले यो पेजलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ र यसरी हजुरले पनि लगइन गर्नुहोला है त। जुन पेजलाई हजुरले डिलिट गर्नु छ त्यो पेजलाई लगइन गरिसकेपछि हामी चाहिँ यस्तो इन्टरफेस खुल्छ र यसपछि चाहिँ हामी यहाँ देख्न सक्छौँ फेरि मेनुमा जानुपर्ने हुन्छ, यहाँ 3 लाइनमा रहेको छ र हजुरको यहाँ माथितिर पनि हुनसक्छ होइन एन्ड्रोइड मोबाइलमा। र यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी चाहिँ फेरि जुन पुनः अवस्थामा आइसकेका छौँ र यसरी चाहिँ हामी यसमा आइसकेपछि हाम्रो यहाँ सेटिङको अप्सन देख्न सक्नुहुनेछ, यो सेटिङमा क्लिक गर्नुहोला र यस्तो इन्टरफेस खुल्छ। र यस्तो इन्टरफेस खुलिसकेपछि सब स्क्रल डाउन गर्नुहोला र स्क्रल डाउन गरिसकेपछि यहाँ कुनैमा जानु पर्दैन, सबैभन्दा तलतिर आउनुहोला। तलतिर आइसकेपछि यहाँ देख्न सक्नुहुनेछ your information भन्ने रहेको छ। यसमा चाहिँ यहाँ सेकेन्ड अप्सनमा एक्टिभ लग छ फर्स्ट अप्सनमा र सेकेन्ड अप्सनमा चाहिँ रहेको छ एक्सेस एन्ड कन्ट्रोल भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँ हजुरले पेजलाई डिएक्टिभ मात्रै गर्नु छ भने फर्स्टमा क्लिक गर्नुहोला। र यदि हजुरले पर्मानेन्टली हजुरलाई पेज त्यो नचाहिने या पर्मानेन्टली डिलिट गर्न खोजिराख्नु भएको छ भने यो सेकेन्ड अप्सनमा चाहिँ क्लिक गर्नुहोला है त। यो अप्सनमा क्लिक गर्नुहोला र यो अप्सनमा क्लिक गरिसकेपछि यो कन्टिन्यूमा जानुहोला र कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँबाट चाहिँ यस्तो इन्टरफेस खुल्छ र यहाँ चाहिँ हजुरले जुन पनि अप्सन चाहिँ हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ एउटा अप्सन चाहिँ, र मैले यो फर्स्टको अप्सन सेलेक्ट गरेँ र फर्स्ट अप्सन सेलेक्ट गरिसकेपछि यसलाई कन्टिन्यू गरिदिनु होला। र कन्टिन्यू गरिसकेपछि यहाँ आएर एउटा बुझ्नुपर्ने के छ भने यदि हजुरले चलाइरहेको जुन पेज छ त्यो पेजमा चाहिँ कुनै इम्पोर्टेन्ट भिडियोहरू फोटोहरू छ भने हजुरले यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुनेछ है त, डाउनलोड गर्न सक्नुहुनेछ। यदि हजुरको जुन केही पनि चाहिएको छैन, डाउनलोड गर्नु छैन, केही पनि हजुरले डिलिट मात्रै गर्नु छ होइन, पर्मानेन्टली डिलिट मात्रै गर्नु छ भने हजुरले डाइरेक्ट कन्टिन्यूमा जानु होला। र यदि हजुरले जुन चलाइरहेको पेजबाट केही डाउनलोड गर्नु छ, फोटो वा भिडियो छ भने योमा चाहिँ डाउनलोड इन्फोमा गएर हजुरले डाउनलोड गर्न सक्नुहुनेछ र यसपछि कन्टिन्यू गरिदिनु होला। र कन्टिन्यू गरिसकेपछि जुन हजुरले चलाइरहेको त्यो जुन पासवर्ड छ, फेसबुक पासवर्ड चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। फेसबुक पासवर्ड इन्टर गर्नुहोला र यसरी इन्टर गरिसकेपछि डन गरिदिनुहोस् र यसरी यहाँ कन्टिन्यू गरिदिनु होला। इन्टर गरिसकेपछि यहाँ चाहिँ कन्टिन्यू गरिदिनु होला र कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस खुल्छ होइन। यहाँ चाहिँ डिलिट पेज भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ जुन पेज थियो मेरो त्यो पेज चाहिँ पर्मानेन्टली मेरो चाहिँ डिलिट हुन्छ है त। पर्मानेन्टली डिलिट भएर हाम्रो फेसबुक ओपन हुन्छ। र यदि हजुरले पनि आफ्नो जुन फेसबुकमा रहेका अनावश्यक पेजहरू खोल्नु भएको छ होइन, ती पेजहरूलाई डिलिट गर्न खोजिराख्नु भएको छ भने हजुरले यसरी चाहिँ यो तरिकाले डिलिट गर्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला, ताकि हामीले सधैँ यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू लिने गर्छु। धन्यवाद।